पहिला त आर्टिस्ट हो नि त, कलाकारलाई सम्मान गर्नुपर्छ राष्ट्रको।
कलाकार भनेर एलिनाजी भन्नुभएको, मैले चाहिँ म उहाँ मभन्दा ठुलो भएको भएर विष्णु भनेको।
पर्सनल्ली मेरो हाम्रो रिलेसन आफ्नो ठाउँमा छ, तर उहाँ त राष्ट्रको गहना हो नि त, कलाकार हो नि त, रेस्पेक्ट गर्नुपर्छ।
होइन, अस्ट्रेलियादेखि लिएर यहाँ रोन कराउन आउनु पर्ने नि थिएन। एक त उहाँलाई असह्य भएर आएको पनि हुनसक्ला, त्यो कुरो पनि फेरि होइन पनि भन्न नसकेला, किन कत्रा कत्रा घटना त हामीले देखेको पनि छौँ। तर यदि राम्रो तरिकाले गर्ने हो भने आफ्नो सानोतिनो कुरा त तपाईँको सुरुवातको र यो पाटपिटे ठाटक ठुक्रो एक छाक भात नखाएको एकछिन ठुसुको परे एकछिन त जाइ गर्नुपर्छ गर जा भने कुराले यत्रो तनाव लिनुपर्ने अवस्था त थिएन नि। तर किन भन्दाखेरि त्यसलाई सानोलाई सानो बनाउने ठुलोलाई ठुलो बनाउने कर्तव्य त उहाँहरूको पनि हाम्रो पनि हो नि। तर यसलाई समाधानमा लानुपर्छ।
हो।
त्यो सानोतिनो कुरालाई नि ठुलो पारेर सारा अब तपाईँको डिभोर्स गर्ने भाइ फलानाले फलाना यस्तो भयो, विष्णु सापकोटा यस्तो, ऊ यस्ती, चौहान यति, यो यस्तो भन्न थाल्यो भने हामीहरूको अलिकति राम्रो अवस्था रहँदैन। हामीहरूले सानोतिनो कुरालाई तपाईँको पैतालाले छोप्नुपर्छ, सानोतिनो कुरालाई बाहिर फलासमा ल्याउनु पनि हुन्न। हेर्नुहोस्, तिता मिठा भनेको कुरा अलिअलि हुनु पनि सक्छ, होची अर्घेले नि हुनसक्छ। सानातिनो कुरा एउटा मध्यस्थताकर्ता जस्तो राखेर एउटा आफ्नै भनौँ अब या श्रीमतीको माइती खलकलाई भनेर हुन्छ या श्रीमानको घर परिवारलाई भनेर हुन्छ, सामान्य कुरो हामी आफैबाट मिलाइयो भने यत्रो प्रचारबाजी गर्नु पनि पर्दैन।
श्रीमानसँगको विभिन्न खालका समाचार आए, उहाँहरूको विवाहभन्दा पहिले प्रेम सम्बन्ध रहँदै कुरा, त्यसपछि ब्रेकअप, त्यसपछि विवाह हुँदा हुँदा यति बेला डिभोर्सको समग्रमा हेऱ्यो भने 4 स्टेप आइसकेको छ। यो उहाँमा किन आयो, कसरी भइरहेछ?
अब हेर्नुहोस्, एक त यो व्यक्ति विशेष कुराकानी गर्न नहुने होइन, यो व्यक्ति व्यक्तिमा जान पनि नहुने कुरा थियो। अब प्रसङ्गवश कुरा आउँछ, बोल्नै पर्यो होइन। तर म एउटा कुरा चाहिँ के भन्छु भने तपाईँको सानोतिनो केही कुराको अलिकति ऐया भनेर दुख्ने बित्तिकै पनि मिडिया गर्ने सानातिना गर्ने र मिडिया कर्मीहरूले पनि तेरो के के छ भनेर खोजी नीति गर्ने कुरा हुँदैन। हेर्नुहोस्, एउटा कुरो त के भन्दाखेरि श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने उखान छ, नठेसिकन केही बल्दैन। अब सानो कुरो कहिलेकाहीँ हेर्नुहोस्, अब ख्याली मजाले नि एक चड्कन हान्यो, मलाई कुट्यो, मलाई हान्यो भन्न थाल्यो भने त्यसलाई ठुलो भयो। ए मलाई पनि हानेर त तपाईँलाई पनि हान्छु भने टाटुर बराबरी पर्नुपर्छ, बराबरी हुन्छ। तर यो सानोतिनो कुरालाई नि ठुलो पारेर सारा अब तपाईँको डिभोर्स गर्ने भाइ फलानाले फलाना यस्तो भयो, विष्णु सापकोटा यस्तो, ऊ यस्ती, चौहान यति, यो यस्तो भन्न थाल्यो भने हामीहरूको अलिकति राम्रो अवस्था रहँदैन। हामीहरूले सानोतिनो कुरालाई तपाईँको पैतालाले छोप्नुपर्छ, सानोतिनो कुरालाई बाहिर फलासमा ल्याउनु पनि हुन्न। हेर्नुहोस्, तिता मिठा भनेको कुरा अलिअलि हुनु पनि सक्छ, होची अर्घेले नि हुनसक्छ, तर त्यसलाई अलिकति सामान्य रूपले लिन हामीहरूले पनि सिक्नुपर्छ
बारम्बार विवादमा उहाँ आइएको हो कि मिडियाले विवादमा ल्याएको हो?
होइन। अब एउटा कुरा त कस्तो भन्दाखेरि मिडियालाई मात्रै नचाहिँदो दोष लाउन नि भएन। हेर्नुहोस्, हावा नलाई पात हल्लिन्न, केही कुरै गर्न नखोजेको भएदेखि उहाँको विषयमा मैले सुनेको छु, तपाईँको शर्मिला वाइबादेखि लिएर उहाँलाई पनि केही कुरा बतलाएको भन्ने कुरा सुनिएको छ, गाडीमा पनि यस्तो भनेको भन्ने कुरा सुनिएको छ। उहाँले नभनिकन त त्यसै मिडियाले पनि कहाँ कहाँ कसको के छ भनेर स्याटरलाई फिट गरेर हेरे त होइन होला। तर उहाँले पनि केही कुरा भन्न खोज्नुभयो, त्यसमा अलिकति लवाज चिप्लियो, भन्दा भन्दा अलिकति भुल सुधार हुन सक्यो या बढी लवाज पर्यो, त्यस कारणले हुन खोजेको होला। तर मलाई चाहिँ जहाँसम्म लाग्छ भन्दाखेरि सानातिना कुराको झमेलामा नलागिकन भएका सम्बन्ध तितर बितर पार्नेतिर कोही पनि लाग्न हुन्न भन्ने मलाई लाग्छ।
अब यति बेला नेपालको मेला महोत्सवको एउटा लहर चलिरहेको छ, तर यो बेला मिडियाको कारण एलिना चौहान अलिकति तनावमा छन्, उनको व्यक्तिगत जीवन कुराहरू बाहिर ल्याइयो भनिएको छ। यो भन्दै गर्दा त साँच्चीकै एक हिसाबले भन्ने हो भने त कसैको व्यक्तिगत जीवनमा खोदली राख्नुपर्ने, त्यसलाई समाचार बनाएर बिकाइराख्नुपर्ने, त्यही समाचारको भ्युसको आधारमा घर आफ्नो चलाउनु पर्ने आवश्यक त होइन होला नि त मिडियाको। त्यो इथिकले पनि त नदेला नि।
होइन, त्यो इथिकले नदेला होइन, त्यो एउटा लाजमर्दो हरकत मान्छेले गर्नु पनि हुन्न होइन। एलिना चौहानले त्यो कुरा उनले गरेको भए सानातिनो कुरा चेलीबेटी यस्तो बाहिर ल्याउनु हुन्न भन्ने हामीहरूको पनि हुनसक्छ। एउटा भ्युजको लागि, एउटा आधारको लागि, एउटा दुई पैसा कमाइको लागि अर्काको इज्जत बिज्जतको कुरा र धेरै कुराको खण्डन गर्न एउटा लायक पनि हुन्न होइन। हामीहरू सामाजिक अभियन्ता भयो भने जे पाए थुतुना जे आउँछ त्यो बोल्नु पनि हुन्न होइन। एलिना चौहानलाई पनि म के भन्छु भने चेलीबेटीको नाताले आफ्नो मान ओहदा आफू कुन ठाउँ बस्नुपर्ने हो, सबैले आफ्नो आफ्नो ठाउँ बस्नु पनि म अनुरोध गर्न चाहन्छु क्या। हेर्नुहोस्, दायाँ बायाँ गरेर धेरै कुरा अब त्यो होला त, विष्णु सापकोटाले के गर्यो, हिजो मनै परेर बिहा गरे त हो नि, कसैले कर लगाएर कसैले घिचे मुन्टा लहरो लगाए त होइन होला।
आज तुरुन्तै मन नपर्ने बित्तिकै हाम्रो फेरि कस्तो चलन यो, हेर्नुहोस्, मन परुन्जेल सबै बाहना आउँछ, मन नपरे फेरि तुरुन्तै दुर्गन्ध भएपछि तथा नाम हुन्छ होइन। मैले चाहिँ एउटा के बुझेको छु भन्न होला भने, हेर्नु, मान्छेको इज्जतसँग श्रीमतीले खेलवाड गर्न चाहियो भने मान्छेले इज्जत बेच्छ, श्रीमानको पनि तुरुन्तै हुन्छ। श्रीमानले पनि नचाहिँदो गतिविधि गरिदिनु खोज्यो भने श्रीमतीलाई पनि नराम्रो अक्षर पर्छ। त्यसो भएको हुनाले सानातिना कुरा एउटा मध्यस्थताकर्ता जस्तो राखेर एउटा आफ्नै भनौँ अब या श्रीमतीको माइती खलकलाई भनेर हुन्छ या श्रीमानको घर परिवारलाई भनेर हुन्छ, सामान्य कुरो हामी आफैबाट मिलाइयो भने यत्रो प्रचारबाजी गर्नु पनि पर्दैन। अब भनिहालेन, अब उहाँको के सामान्य झगडा छ, डिभोर्स हुने भयो अरे भनेको छ फेरि होइन। अब न्यायालयले यहाँ डिभोर्स पाउनु पर्ने अंश मुद्दाहरूले अंश लिएको मान्छेलाई आजसम्म डिभोर्स न्यायालयले गरे त छैन, अब तुरुन्त भन्नु नभए डिभोर्स भइहाल्ला त, त्यो त म त मान्दिनँ। त्यसो भएको हुनाले आफ्नो एउटा कुराहरूलाई पनि आफूले समाधान गर्न सक्नुपर्ने एउटा उहाँहरूको दायित्व थियो।
ए भनेपछि घरभित्रको कुरा उहाँले मध्यस्थताकर्ताले जसरी भन्नुभयो, एउटा मध्यस्थकर्ता राखेर या कसै व्यक्ति मार्फत यो कुरालाई भित्र समाधान गर्न नसक्दा आज मिडियामा यो समाचार हेडलाइनिङ बनेर आयो।
आयो। अब मिडियामा आउनै पर्ने कारण चाहिँ के हुन्छ भने असह्य भयो, हुनै नसक्ने भयो, सहनै नसक्ने भयो, अपच भयो होइन। बाहेक अब मिडियालाई पनि म नराम्रो भन्न खोजिनँ, मिडियाले त कस्तो कस्तो अन्याय अत्याचार परेको कुराहरू ल्याइदिएको छ। हदै भएपछि भए आउनु पर्थ्यो। स्टार्टिङ र सुरुवातमै मिडियामा आएर गर्दाखेरि मिडियाको त के हो र, अब तपाईँको अब कलम पत्रकारले लेख्ने हो, छाप्ने हो, फोटोकर्ताहरूले खिच्ने हो, यो त भइ नै हाल्छ होइन, जसको नि एउटा कलमले लेख्ने हो। त्यसो भएको हुनाले सकभर यस्ता कुराहरूलाई अलिकति अग्रजदेखि लिएर सारालाई अनुरोध गरेर रिक्वेस्ट गरेर हामीले यस्तो यस्तो भयो भनेको भएदेखि यो समाधान हुन नि सक्थ्यो। तर यो कुरा पनि उहाँहरूको त्यो तितर बितर हुँदैन, यो समाधानमा जान्छ। यो भर्खर भर्खर निस्किएको कुरा हो, यसले ठुलो रूप लिँदैन।
अब पब्लिक फिगर भइसकेको व्यक्तिले उहाँप्रति चासो दिनु र उहाँको फ्यान फलोवर्सले उहाँको उठेका विषयलाई प्रश्न गर्न पाउनुपर्ने त अधिकार पनि त होला नि। आफ्नो फ्यान फलोवर्समाथि, आफ्नो आइडलमाथि, आफूले मन पराएका व्यक्तिमाथि कुनै कुरा गलत हुँदैछ भने ती व्यक्तिमाथि प्रश्नै गर्न नपाउने हो र?
होइन, प्रश्न गर्न पाइन्छ, राम्रा नराम्रा कुरा छुट्याउन नि पाइन्छ, हो कि होइन कुरा के छ नि बुझ्न नि पाइन्छ। तर जे मन लाग्यो एक सुरा आफ्नो मात्र तालले बुझेर मात्रै कुरा गरेर मन परे मान्छे भन्दामा जे पनि गर्ने, मेरो मन परे मान्छेले जे नि गर्न पाइन्छ र पाइँदैन नि, तपाईँको मन परे मान्छेले जे नि गर्न पाइन्छ र पाइँदैन। कुरो भनेको चेला र चेली दुइटैले निष्पक्ष हुनुपर्छ। गल्ती र नचाहिँदो काम भनेको कसैले गर्न पाइँदैन। मलाई मन परे मात्र भनेर नि हुँदैन, तर उहाँको फ्यान फलोवर्सले चासो राख्नलाई चाहिँ पाइँदैन। मैले भने होइन, जसले नि राख्छ नि आफ्नो मन परेको व्यक्ति, आफ्नो यस्तो ऊ गरेको मान्छे होइन, फेभरेट सिङ्गरलाई त नराख्ने कुरा त होइन, तर त्यो सबै राख्दा राख्दा पनि गल्ती कसको रहेछ त, विष्णु सापकोटाको रहेछ कि उहाँको रहेछ कि भनेर त्यो छुट्याइदिने अधिकार पनि हामीमा हुन्छ जस्तो मलाई लाग्छ।
अब नेपालका समाचारहरू यसरी बिक्न थालेको छ कि कुनै गायिका कुनै गायकहरू विदेश जान्छन् र उनी फर्केर आउँदाखेरि एउटा न एउटा समाचार बन्ने गरेको छ। उहाँ पनि नेपाल अस्ट्रेलियाबाट नेपाल आएपछि नै विभिन्न खालका समाचार आए। हुँदा हुँदा यति बेला एउटा गायिकाले लेखेको स्ट्याटसकै भरमा यो घटना सत्य भए पनि एउटा गायिकाले लेखेको स्ट्याटसको भरमा यति बेला नेपालको सिङ्गो यो मिडिया क्षेत्र हल्लिएको छ। उहाँ साँच्चीकै लोकप्रिय भएको हिसाबले हल्लियो कि साँच्चीकै टाइटल बिक्ने हिसाबले चाहिँ हल्लियो?
होइन, अब अलिकति लोकप्रिय भएको नाता भने लोकप्रिय भन्दामा तथा तथा नामले गएर आकाश पाताल छुने गरी दौडिन नि पर्दैन होइन। अब एउटा कुरा चाहिँ के भने मिडियाले भन्दा पनि जायज र सत्य तथ्य यथार्थ निष्पक्ष कुरा के हो त्यता लाग्नुपर्ने कुरो हुन्छ। आफ्नो तपाईँको जे जे मन लाग्यो त्यो त्यो मात्र भनेर अलिकति भ्युज जाने अलिकति ऊ हुने भयो भनेर त्यस्तो गतिविधि गर्नु पनि मिल्दैन। फेरि मिडियाले केही पनि नगरे भए कसले गरिदिन्छ। तर एउटा कुरो चाहिँ के त भन्दाखेरि मैले अघि पनि तपाईँलाई भने आफ्नो एउटा अलिकति हामी भर्खरका युवा युवती भएको हुनाले अलि राम्रो राम्रो कुराको डिसिजन गर्न हिजो मलाई पनि गाह्रै भएको थियो, हुन्छ भनिदिने मान्छे मात्र भयो भने ठुलो लाग्थ्यो। तर अहिलेको पनि उहाँहरूको गार्जेनमा अभिभावक त कोही त थियो नि, एउटा सिनियर मान्छे कहाँ गएर हाम्रो यो भयो भनेर अब विष्णु सापकोटा एकतिर जाने, एलिना चौहान चाहिँ एकतिर जाने गरेर उहाँहरूले त्यो समाधान गर्न सकेको भए होइन अस्ट्रेलियादेखि लिएर यहाँ रोनु कराउन आउनु पर्ने नि थिएन। एक त उहाँलाई असह्य भएर आएको पनि हुनसक्ला, त्यो कुरो पनि फेरि होइन पनि भन्न नसकेला, किन कत्रा कत्रा घटना त हामीले देखेको पनि छौँ। तर यदि राम्रो तरिकाले गर्ने हो भने आफ्नो सानोतिनो कुरा त तपाईँको सुरुवातको र यो बाटो पिटे ठाटक ठुक्रो एक छाक भात नखाएको एकछिन ठुसुको परे एकछिन त जाइ गर्नुपर्छ गर जा भने कुराले यत्रो तनाव लिनु पर्ने अवस्था त थिएन नि। तर किन भन्दाखेरि त्यसलाई सानोलाई सानो बनाउने ठुलोलाई ठुलो बनाउने कर्तव्य त उहाँहरूको पनि हाम्रो पनि हो नि, तर यसलाई समाधानमा लानुपर्छ।
हो, उहाँहरूले यति बेला समाधान नखोज्दा सम्भवतः दुवैजना यो बारे बोल्नु भएको छैन। उहाँहरू मौन बस्नाले नै यो समाचारले अझ धेरै उग्र रूप लिएको त सङ्केत होइन कतै?
होइन, उग्र रूप उहाँहरू नबोल्ने बित्तिकै यसलाई समाचारमा तपाईँको उग्र रूप लिन मिल्दैन। किन भन्दाखेरि हामी पनि त्यो उहाँहरू जुन स्थानमा बस्नुभयो हामी पनि त्यही स्थानमा बस्नुपर्छ। उहाँहरूको मेलमिलापको कामना म गर्न चाहन्छु अहिले पनि।
होइन, उहाँ त पब्लिक फिगर भइसकेको व्यक्ति हो। पब्लिक फिगर भएको व्यक्तिमाथि कुनै घटना घट्दैछ भने ती कुरालाई आम जनताले, आम उहाँको फ्यान फलोवर्सले प्रश्न उठाउनु र चिन्ता गर्नु त स्वाभाविक हो त।
त्यो गरे त्यो कुरा ठिकै भयो भने त्यो एउटा घरायसी व्यवहारिक कुरा हो नि त होइन। हाम्रो किन भन्दाखेरि मन परेको नानालाई फाइन फलोर्सले उसको चासो राख्नु, विषय राख्नु, ऊमाथि माया ममता राख्नु, इज्जत राख्नु, नराम्रो कुरा मैले भन्न खोजिनँ। तर आफ्नो घरायसी कुरामा उहाँहरू दुइटै बोल्नु भएको छैन। उहाँहरू दुइटै नबोलेपछि कुन चाहिँ आधारले उहाँहरूले यो हो यो होइन, यो सत्य यो असत्य, यो राम्रो यो नराम्रो, यो अन्याय यो अत्याचार कसरी छुट्याउने त? मैले भन्न खोजेँ त्यति मात्रै हो। कुनै मिडियालाई दोष लागेको छैन, मैले उहाँलाई दोष लागेको छैन। तर उहाँहरू नै एउटा न्युट्रल बसेर चुपचाप बस्नु भएको कुरालाई, घटनालाई कसरी अगाडि बढाउने त? तर त्यसो भएको हुनाले चुपचापलाई बस्नुहोस्, भइहाल्यो जति भयो आफ्नै देशमा दाजुभाइ दिदीबहिनीले हेरेका हौँ, सबै छ। हुन्छ भने अहिले पनि फेरि हात मिलाएर आत्मसात गर्नुहोस् होइन, अङ्कमाल गर्नुहोस्, मिल्नुहोस्, बस्नुहोस्, यसकै हाँसी खुसी राम्रो हुन्छ
अब केही अन्तर्वार्तामा केही कुराहरूमा उहाँले के भन्नुभयो गायिकाले भने, जो एलिना चौहान हुनुहुन्छ उहाँले चाहिँ अहिले मेरो व्यक्तिगत जीवनमा विभिन्न खालका प्रश्न गरे, ती प्रश्नको कारण आज म त्यो प्रश्नको शिकार भएको छु। हरेक ठाउँमा एउटै उत्तर एउटै प्रश्न आउँछ, तर फरक फरक मान्छेबाट आउँदै गर्दा मलाई तनाव भयो। म आफै व्यक्तिगत जीवनमा आफ्नो भविष्य खोजिरहेको छु, तर सबैको जवाफ दिँदा दिँदा म हैरान भएँ भन्नुहुन्छ।
होइन। त्यो कुरा पनि जायज हो, तर अनावश्यक सोधनी गरियो। अब जहाँसम्म लाग्यो तपाईँले कुरा गरेपछि उहाँ ओसोमा पनि जानुभयो होइन।
हो,
हाम्रो अरुण स्वामीबाट, स्वामीज्यूबाट उहाँलाई एउटा शान्तिको एउटा तपाईँको रजनीशको एउटा लकेटहरू झुन्याइयो। उहाँले आफ्नो माइन्ड मेकअप गर्दै हुनुहुन्थ्यो क्या। र एउटा कुरो भन्दाखेरि चाहिए भन्दा बढी कुरो गरेर सोध्नु पनि अलिकति आवश्यकता होइन नि त।
हो,
उसै त मान्छे पीडित भएर आफू एकाग्र कहाँ हुनु पाइन्छ, कहाँ शान्ति हुन्छ, कहाँ आनन्दी हुन्छ भनेर एउटा टेन्सनमा मान्छे आएको हुन्छ नि। त्यसलाई फेरि टेन्सन थप्नलाई तपाईँको के भन्नुभयो, किन आएको, कसो आएको भन्नु पनि अलिकति राम्रो गतिविधि हो जस्तो चाहिँ मलाई लागेन। उहाँले भनेको कुरा एउटा सत्य के भने म चुपो लागेर आनन्दीसँग एउटा होइन एकाग्र भएर जहाँ शान्ति पाउँछु त्यहाँ बस्छु भन्दाखेरि फेरि दुनियाँ कुरालाई डिस्टर्ब हुँदा पनि मान्छेलाई एउटा अर्कै कुराको तनाव हुन्छ नि त होइन, अर्कै कुराको डिप्रेसन हुनसक्छ नि। त्यो कुरा चाहिँ कसैले पनि इच्छा विरुद्ध र मान्छेको एउटा मानवता र एउटा साइकोलोजी, एउटा उसको स्थिति व्यवस्था कस्तो छ मन, त्यो मन मस्तिष्कलाई नबुझिकन चाहिँ त्यसलाई सोधे नीति र धेरै खोजी नीति गर्न पनि मिल्दैन जस्तो मलाई लाग्छ।
जो ओसो गएपछि नै उहाँको चर्चा धेरै भएको हो र यति बेला जुन कार्यक्रममा जाँदै गर्दा गायिकाले लेखेको स्ट्याटसले यो उग्र रूप लिइरहेको छ। समग्रमा नेपाली गीत सङ्गीतमा अझ धेरै चर्चामा रहने, आखिर उहाँहरूको चाहिँ खास विवाद कसरी आइरहेको छ? 3-4, मैले भने नि 4 स्टेप आइसकेको छ अहिलेसम्म। हिजो लभ परेको कुरा पनि समाचार बन्यो, ब्रेकअपको पनि समाचार बन्यो, बिहेको पनि, हुँदाहुँदा डिभोर्सको। उहाँहरू चाहिँ किन मिडियामा छाइरहनु भएको छ? अन्य गायिका भन्दा किन उग्र रूप लिइरहनु भएको छ?
होइन, उहाँको एउटा राम्रो तपाईँको कलाकारै त्यस्तो नि, मन मिलेन भने कट्टा हानिदिन्छु गट्टा हानिदिन्छु भन्ने जस्तो एउटा गीत पनि उहाँको एउटा रोमान्टिक गीत पनि थियो होइन। त्यो गीतले एउटा तपाईँको धेरै मार्केटले एउटा सपोर्ट फलोर्स पनि पाएको। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि उहाँहरूले पनि नचाहिकन यस्ता कुरा चारवटा स्टेपका कुराहरू आएको होइन नि होइन। चारवटा कुरा आउने स्टेप आउने काम त आफूले पनि बनाइदिएको हो नि त।
हो,
तर यसलाई तपाईँहरू अन्यथा नलिनुहोस्। अहिलेलाई म कुनै अभिव्यक्ति दिन चाहन्न, मेरो आफ्नो शान्तिको लागि आफ्नो जन्मभूमि मेरो आफ्नो देश आएँ भनेको भए कुनै पनि यस्ता कुरा गतिविधि हुन्थेनन्। र यसैलाई बाङ्गे टिङ्गे गरेर ठुल्ठुलो कुरा पारेर कसैले पनि नचाहिँदो कुरोलाई शान्ति बनाउनु पर्ने ठाउँ अशान्ति गर्नुहुन्न, मेलमिलाप हुने ठाउँ बेमेल गराइदिनु हुन्न, मेलमिलाप भङ्ग गराउनु हुँदैन। मेरो चाहिँ अहिले पनि अनुरोध छ कि यो कुराले केही पनि छैन, लागेको कुरो बोल्न पाइन्छ हो, स्वतन्त्र रूपले खुला रूपले, नचाहिँदो केही गरे होइन, चोरी ढाँटी भ्रष्टाचार अन्यथा ज्यान हत्या गरे होइन, लागेको कुरो बताएकै हो। कहाँ बताएको भन्दा आफ्नै देशमा बताएको हो। तर अहिले पनि म उहाँहरूलाई के भन्न चाहन्छु भने अहिले पनि उहाँहरू मेलमिलाप गरेर बस्न चाहनुहुन्छ भने के कारणले यहाँ आउनुभयो, बङ्गे टिनिङ्गे गरेर तपाईँ किन विषयमा आउनु, ओसो किन जानुभयो, के के खानुभयो, कतिखेर जानुहुन्छ भन्ने कुरा कसैलाई चासोको विषय पनि छैन। तर अलिकति के भन्दाखेरि अलिकति हिट भएको कारणले, अलि भाइरल भएको व्यक्तिको कारणले चाहिँ मान्छेले सोधी खोजी गर्नु, निगरानी गर्नु, उसको जिज्ञासा राख्नु पनि एक कुरा हो। तर यसलाई धेरै कुराले अन्यथा गरिरहनुभन्दा सबैभन्दा चुपचाप चारना बोले आठाना भने राम्रो छ, शान्तिपूर्ण भइराखेका सम्बन्धलाई फेरि कायम गराउनु चाहिँ राम्रो हुन्छ।
भनेपछि अहिले उहाँहरू जसरी शान्ति भएर बस्नु भएको छ, मिडियाकर्मी र यी विषयमा विभिन्न खालका समाचार बनाउने व्यक्ति तपाईँ हामी जस्ता, भनौँ सिधा भन्दा हामी जस्ता व्यक्तिलाई पनि ती समाचारहरू नबनाइयोस्, नबिकाइयोस् भन्ने तपाईँको धारणा।
होइन, आजसम्म हामीहरूले पनि उहाँकै राम्रोको लागि कुरा गरेको हौँ। जहाँ तर्क हुन्छ त्यहाँ वितर्क हुन्छ, जहाँ कुरा चल्छ तपाईँको त्यहाँ अरू कुरा समाधान पनि जहाँ समस्या त्यहाँ समाधान हुन्छ नि, यसले केही बिगारेको छैन। तर अब चाहिँ के भन्दाखेरि यस्ता कुरालाई नचाहिँदो कुरालाई मेलमिलाप हुनुपर्ने ठाउँमा चाहिँदा नचाहिँदा कुरा तपाईँ हामीले मात्र गरेर अशान्ति मच्याएर कसैको हुने काम र मेलमिलापलाई अलिकति बेमेल बनाउने काम चाहिँ नगरौँ। र अर्को कुरा के भने मिडियाबाजी गर्नलाई उहाँहरूले पनि आफ्नो कुरा एउटा दुईजना मिले खेलै सकिने ठाउँमा आम मिडियाबाजी गर्नुपर्ने अवस्था पनि केही पनि छैन। म नेपालमा आएको हुँ, मलाई एउटा शान्तिको लागि आफ्नो माइत आएँ, आफ्नो घर आएँ, म आउँछु फेरि म उहीँ जान्छु भन्ने पनि कुरै सकिहाल्यो नि होइन। आम फलोवर्सहरू र फाइनहरूलाई त तपाईँको नराम्रो कुरा पद्दैन पद्दैन, उहाँहरू होइन पनि भन्न खोज्या होइन, होइन अलिकति किनभने नचाहिँदो अन्य। तर के चाहिँ भन्दाखेरि अन्य अत्याचार चाहिँ जो चाहे कोही होस्, अस्ट्रेलियामा बसेर व्यवसाय गरेर व्यापारै गरेको व्यक्ति होस्, नेपालमा बसेर एउटा तपाईँको सामान्य फुटपाथमा व्यापार गरेरै खाएको होस्, तर अन्याय र अत्याचार भनेको कोही कसैले कसैमाथि गर्न चाहिँ पाइँदैन।
त्यसो भए जुन अन्यायको कुरा नि गरिहाल्नुभयो, मलाई एउटा प्रश्न गर्न मन लाग्यो। ज्योति मगरले लेखेको स्ट्याटसमा उनको निलडामको कुरा, मुखभरि विभिन्न खालका दागहरूको कुरा गर्दै गर्दा यदि उहाँको श्रीमानले कुटेको हो रहेछ, पिटेको हो रहेछ भने यसलाई कसरी लिने हो? एउटा श्रीमान श्रीमती बीच झगडा हुन्छ, श्रीमतीलाई कुटिहालेछ भनेर सामान्य लिने कि आफूमाथि भएको अत्याचारको प्रतिकार गर्नलाई उत्रिने, के भन्नुहुन्छ?
होइन। प्रतिकार गरेर हुनै नसक्ने, हदैसम्म सहनै नसक्ने अन्य अत्याचार गएको भए त्यो एक पाटोमा जाने भयो, त्यसलाई हदैसम्म पचाउन त गाह्रै हुन्छ होइन। अब सामान्य कुरो सानो एउटा कुनै एउटा ठेस लागेर एउटा एक जग्गा हानेर एउटा प्याट्ट हान्ने बित्तिकै काहीँ एउटा घाउचोट कुनै एउटा लागेर छ भने त्यसलाई ठुलो बनाएर जिउभरि निलडाम भन्नुभन्दा पनि जिउभरि निलडाम भन्नुभन्दा बरु मनैभरि निलडाम जस्तो सानोतिनो कुरा पचाएर यसो गर्न पाइन्छ। तर अलिकति मान्छेलाई चेलीबेटीलाई पनि अनर्थ हुने गरिकन श्रीमान भएँ भनेर एउटा भनेको मानिन भनेर तपाईँको निलडाम हुने गरिकन अन्य अत्याचार गरिकन उसले नि यत्रो आफ्नो माइती मावली आमा बाउ छोडेर उसको विश्वास गएको हो नि, तर उसले पनि त्यस्तो काम गरेको हो नि, उसलाई पनि नराम्रो कामको चाहिँ कस्तोसँग सजाय हुन्छ, गल्ती गर्नेले सजाय चाहिँ भोग्न पाउनुपर्छ भन्ने मेरो भनाइ छ।
हस्, पछिल्लो समय विभिन्न खालका अन्यायमा परेका व्यक्तिहरूको खम्बा बनेर उभिराख्नु भएको र घटना र नेपालमा भएका विभिन्न खालका ती भ्रष्टाचारको विरुद्धमा पनि आफ्नो बुलन्द आवाजको ध्वनि मानिएका अभियन्ता साथै समाजका प्रखर वक्ता र विशिष्ट व्यक्ति पनि हुनुहुन्छ। तपाईँ गोपाल थापा सरलाई धेरै धेरै धन्यवाद। बिदा चाहन्छु, नमस्कार।
हस्, मेरो पनि।